प्रदेश नम्बर 5 अन्तर्गत दाङ जिल्लाको पश्चिम क्षेत्रमा रहेको बबैई गाउँपालिका प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पालिका हो। दक्षिणमा कलकल बग्ने बबैई नदी र उत्तरमा महाभारत पर्वत श्रृङ्खलाले सल्यान जिल्ला छोएको बबैई गाउँपालिका प्राकृतिक रूपमा सुन्दर रहेको छ। प्राकृतिक दृश्य अवलोकन सहित टुरिज्मको लागि बबैई गाउँपालिका निकै मनमोहक मानिन्छ। दाङ जिल्लाका साबिकका पञ्चकुले र पुरन्धारा गाविस मिलेर बनेको बबैई गाउँपालिका जिल्ला सदरमुकाम घोराहीदेखि 46 किलोमिटर पश्चिममा पर्दछ। 257.48 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको पूर्वमा शान्तिनगर र दङ्गीशरण गाउँपालिका, पश्चिममा बाँके जिल्ला तथा उत्तरमा सल्यान जिल्ला र दक्षिणमा दङ्गीशरण गाउँपालिका र बाँके जिल्ला पर्दछन्। बबैई गाउँपालिका दाङ जिल्लामा नयाँ गठन भएका गाउँपालिकाहरूमा विकासको सम्भावना बोकेको गाउँपालिका हो। सचेत राजनैतिक दल र उत्प्रेरित गाउँवासी यो गाउँपालिकाको दरिलो अनि दिगो विकासको स्रोतका रूपमा रहेका छन्। राजनैतिक रूपमा 7 वडाहरूमा विभाजित यस गाउँपालिकामा धेरैजसो जनताहरू आवश्यकता अनुसारको स्वास्थ्य सेवा लिन सकिरहेका थिएनन्। ग्रामीण स्तरमा उपचारात्मक स्वास्थ्य स्थिति धेरै कमजोर रहेको थियो, तर अहिले भने यो समस्या निकै कम भइसकेको छ। यसैबीच यस गाउँपालिकामा जनप्रतिनिधिहरू चुनिएर आइसकेपछि स्वास्थ्य क्षेत्रमा धेरै नवीनतम कार्यहरू भए, जसमध्ये 5 वडामा नयाँ स्वास्थ्य चौकी भवन निर्माण भई सेवा सञ्चालनमा आइरहेको छ। यसैगरी गाउँपालिकाको पहलमा जिमिन नेपालसँगको सहकार्यमा वडा नम्बर 1 मा प्राथमिक उपचार केन्द्र सञ्चालनमा आएको छ।
अति दुर्गम र पिछडिएको ठाउँहरूबाट स्वास्थ्य सेवाहरू लिन एकदमै जटिल अवस्था थियो। स्वास्थ्य सेवाको पहुँचदेखि अलि टाढा थिए ती बस्तीहरू भने अहिले प्रत्येक वडामा वडा स्वास्थ्य क्लिनिकहरू, खास गरी आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माण भइसकेपछि अहिले सामान्यभन्दा पनि सामान्य औषधिको लागि उनीहरू त्यति बेला अब पुरानधारा स्वास्थ्य चौकी, पञ्चकुले स्वास्थ्य चौकीमा निर्भरता थियो भने अहिले आफ्नै वडाको स्वास्थ्य संस्थाबाट उहाँहरूले सर्वसुलभ तरिकाले एकदमै सेवा सुविधाहरू पाइराख्नु भएको छ। र हाम्रो बबैई गाउँपालिकाको 1 नम्बर वडामा हाम्रो अहिले भर्खरै आर्थिक वर्ष यही 77-78 को मङ्सिर महिनादेखि हामीले 24 घन्टे प्रसुति सेवा सञ्चालनमा पनि ल्याएका छौँ। र सुत्केरी हुनको लागि हाम्रो 1 नम्बर वडाको मान्छेहरू अहिले अब जस्तो पुरानधारा स्वास्थ्य चौकी र पञ्चकुले स्वास्थ्य चौकीमा आउन पर्ने अवस्था छैन। सामान्य प्रकृतिको प्रसुतिको लागि उहाँहरूलाई अहिले त्यही गङ्गटे आधारभूत स्वास्थ्य केन्द्रबाट नै सेवा पाइराख्नु भएको छ। र अन्य सेवाहरू पनि प्रत्येक वडाहरूबाट अब औषधिका कुराहरू भए, अब सामान्य उपचारका कुराहरू प्रत्येक वडाहरू सञ्चालनमा आइराखेको अवस्था छ।
बबैई गाउँपालिकाको जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै धेरै उपलब्धिहरू हासिल गरेको हामीलाई जस्तो लाग्छ। पहिला पञ्चकुले स्वास्थ्य चौकी थियो र एउटा उपस्वास्थ्य चौकी पुरानधारा उप स्वास्थ्य चौकी मात्रै थियो। अहिले हामीले प्रत्येक वडामा स्वास्थ्य कार्यालयहरू स्थापना गरिसकेका छौँ, स्वास्थ्य इकाइहरू स्थापना गरिसकेका छौँ। सबै वडाका जनताहरूले सुलभ ढङ्गले, सहज ढङ्गले स्वास्थ्य सेवा प्राप्त गर्नको निम्ति हामीले योजना बनायौँ। त्यो योजना अनुसार प्रत्येक वडाहरूमा अहिले हामीले कार्यालय नै स्थापना, भवन नै निर्माण गरेर स्वास्थ्य सेवा दिइरहेको अवस्था छ। हामीले के अरे प्रजनन स्वास्थ्यको कुरालाई ध्यानमा राखेर हामीले त्यहाँ बर्थिङ सेन्टर सहितका दुईटा स्वास्थ्य केन्द्रहरूमा बर्थिङ सेन्टर सहित हामीले स्वास्थ्य सेवा सञ्चालन गरेका छौँ। अब गङ्गटे विकटमा सिटामोलै खान नसक्ने, सिटामोल नै उपलब्ध गराउन नसक्ने अवस्था थियो, पाउन नसक्ने अवस्था थियो यहाँका जनताले। अहिले स्थानीय सरकार आइसकेपछि धेरै परिवर्तन भएको छ। स्वास्थ्यको क्षेत्रमा जनताहरूले धेरै सुविधाहरू पाउनुभएको छ। हामीले दिन सफल भएका छौँ भन्ने हामीलाई लाग्छ। धेरै खुसी छौँ, हामीलाई खुसी लाग्छ, जनता पनि नै खुसी हुनुहुन्छ, हामीलाई त्यस्तो लाग्छ। स्वास्थ्य सेवाका हिसाबले धेरै उल्लेखनीय हामीले परिवर्तन गरेका छौँ, विकास भएको छ। पहिलाको अवस्था हेरेर अहिलेको अवस्थामा धेरै आकाश पतालको फरक परेको छ, फरक भएको छ। सबै वडामा अहिले यही हापुरे प्राथमिक अस्पताल चाहिँ हामीले भर्खरै सञ्चालनमा ल्याएका छौँ। 1500को अस्पतालको शिलान्यास भइसकेको छ हंसपुरमा। हामीले धेरै स्वास्थ्यमा लगानी पनि गरेका छौँ र जनताले पाउनुपर्ने सेवा पनि त्यो अनुसारको पाउनुभएको छ। अझै गुणस्तरीय सेवा प्रदान गर्नको निम्ति निरन्तर रूपमा हामी लागेका छौँ।
सरकारले थारू समुदायमा रहेको सिकल सेल एनिमिया नियन्त्रणको उचित कार्यक्रम ल्याउनु अघि रोगको अवस्थाबारे सर्वेक्षण गर्ने नीति लिएको थियो। सो अनुसार बबैई गाउँपालिकाको स्वास्थ्य शाखाले पनि यसै पालिकाभित्र रहेका थारू समुदायमा सिकल सेल एनिमिया सम्बन्धी जनचेतना अभिवृद्धिका कार्यक्रमहरू पनि गरेको थियो र उक्त कार्यक्रममा थारू समुदायका मानिसहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
सिकल सेल एनिमिया सम्बन्धी कार्यक्रम पनि सञ्चालन गरेका थियौँ जनचेतनामूलक। बबैको विशेष गरी 6 नम्बर र 7 नम्बर वाडामा चौधरी बस्तीहरू छ र त्यो बस्तीमा चौधरी रोग पनि विशेष गरी चौधरीहरूलाई देखिने भएकोले हामीले 6 नम्बर र 7 नम्बरमा दुई दुई ठाउँ गरेर 4वटा ठाउँमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेका थियौँ, जसमा 25-25 जनाको दरले 100 जनालाई हामीले ओरिएन्टेसन गरेका थियौँ र लगतै हाम्रो शिविर राख्ने कार्यक्रम थियो र कोरोना सुरु भइसकेपछि हामीले अहिले जाँच पडतालको शिविर चाहिँ राख्न सकेनौँ। त्यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ। हाम्रो चौधरी बस्तीका समुदायलाई हामीले लगतै शिविर सञ्चालन गर्छौँ भनेर आश्वासन दिएका थियौँ र कोरोनाको कारणले हामीले कार्यक्रम सञ्चालन गर्न सकेनौँ।
यसैगरी स्थानीय जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै बबैई गाउँपालिकाले 5 बेडको एकवटा अस्पताल समेत सञ्चालनमा ल्याइसकेको र 15 बेडको अस्पताल निर्माणका लागि टेन्डर प्रक्रिया सुरु भइसकेको छ भने वडा नम्बर 1 मा बर्थिङ सेन्टर अनि पञ्चकुले स्वास्थ्य चौकीमा प्रयोगशाला पनि सञ्चालन भइसकेको छ। साथै स्थानीय जनताको माग अनुसार गाउँपालिकाका विभिन्न वडाहरूमा आँखा शिविर सञ्चालन भएको थियो, जसबाट यसै पालिकाका 150 जनाको निशुल्क शल्यक्रिया तथा 1000 बढीको आँखाको उपचार गरिएको थियो।
अथवा आँखा अस्पतालमा पुगेर चाहिँ सेवा लिनुको लागि चाहिँ अलिक कठिनाइ अवस्था भएको कारणले गर्दाखेरि हामीले बबैई गाउँपालिका र बबैई गाउँपालिका स्वास्थ्य शाखासँग समन्वय गरेर बबैई गाउँपालिका र स्वास्थ्य शाखाले चाहिँ आँखा अस्पताल राप्ती आँखा अस्पतालसँग समन्वय गरेर त्यही अनुसार चाहिँ यो चाहिँ एक दिने आँखा शिविर चाहिँ सञ्चालन गरिएको हो।
विश्व कोरोना महामारीको पहिलो तथा दोस्रो लहरले संसारभरिका मानिसहरूलाई आक्रान्त बनाइरहेको अवस्थामा बबैई गाउँपालिका पनि अछुतो रहन सकेन, जसबाट बच्न पालिकाका अध्यक्ष भुवनेश्वर पौडेलको सक्रियतामा 750 बेड क्षमताको 4 ठाउँमा क्वारेन्टाइन सञ्चालन गरी 1886 जनालाई स्वास्थ्य सेवा दिनुका साथै 1661 जनाको PCR test तथा 168 जनाको RDT जाँच समेत गरिएको थियो।
यो कोरोना जब सुरु भयो नेपालमा 2076 साल चैतको 5 गतेदेखि हामीले बबैई गाउँपालिकाको बिसौनी डाँडामा हेल्थ डेस्क राखेर औपचारिक रूपमा हामीले कोरोनाको कार्यक्रम त्यही बेलाबाट सुरु गरेका थियौँ। र त्यसै गरी 2076 साल 12 महिना 12 गतेदेखि हामीले बबैई गाउँपालिकामा बाहिर देश तथा इन्डियाबाट र अरू तेस्रो मुलुकबाट आउने व्यक्तिहरूलाई राख्नको लागि मावि पदमपुरमा क्वारेन्टाइन स्थापना गरेका थियौँ, जसमा हामीले 200 बेडको क्षमताको त्यहाँ क्वारेन्टाइन स्थापना गरेका थियौँ। र त्यसै गरी जब मान्छेहरू विदेशबाट आउने क्षमता बढ्दै गयो, त्यो मान्छेहरूको चाप बढ्दै गयो, त्यसपछि हामीले बबैका अरू 3वटा ठाउँमा कौशिलापुर, चरकमटिया र हाम्रो हंसपुरमा गरेर जम्मा गाउँपालिकाभित्र 700 बेडको क्षमताको क्वारेन्टाइन स्थापना गरेका थियौँ। र त्यो क्वारेन्टाइनबाट हामीले 1886 जनालाई त्यहाँ राखेका थियौँ। 2076 साल 12 महिना 12 गतेदेखि 2077 साल 5 महिना 30 गतेसम्म हामीले त्यति व्यक्तिहरूलाई त्यो क्वारेन्टाइनमा राखेर सेवा दिएका थियौँ। त्यसै गरी त्यो अवधिमा हामीले 1661 जनाको PCR गरेका थियौँ, जसमा 75 जना चाहिँ पोजिटिभ आउनुभएको थियो यो हाम्रो पहिलो लहरमा। अनि पहिलो लहरमा 2 जना व्यक्तिको मृत्यु भएको थियो। बिचमा केही सामान्य अवस्था आयो। 2077 वैशाखको महिनादेखि फेरि कोरोनाले उग्र रूप लियो, जसको मारमा हाम्रो बबैई गाउँपालिका पनि पर्यो। 153 जना पोजिटिभ केस थियो। हामीलाई प्राप्त रिपोर्ट अनुसार जो पोजिटिभ रिपोर्ट प्राप्त भएको थियो त्यो मध्ये 6 जनाको मृत्यु भएको थियो। कोरोना अस्थायी अस्पताल भनेर हामीले बबैको 4 नम्बरमा स्थापना गरेका थियौँ। त्यहाँबाट हामीले 29 जनालाई सेवा दिएका थियौँ, उपचार गरेका थियौँ कोरोनाको। त्यसै गरी हाम्रो पहिलो लहरमा पनि आइसोलेसन सञ्चालन गरेका थियौँ, त्यसमा हामीले 19 जनालाई सेवा दिएका थियौँ। र कोरोनाको लागि हामीले गर्नुपर्ने स्वास्थ्य कर्मीको तर्फबाट गर्नुपर्ने काम चाहिँ बबैमा सम्भवतः मलाई लाग्छ कुनै पनि स्वास्थ्य कर्मीहरू काम गर्नलाई हिचकिचाउनु भएन।
हामी निर्वाचित भएर आउने बेलामा अत्यन्त कमजोर अवस्था हामीले महसुस गऱ्यौँ र त्यसैका साथसाथै हामीसँग दुईटा स्वास्थ्य चौकी मात्रै सञ्चालनमा त्यस बेलामा थियो। हामीसँग ठुलो भूगोल पनि भएका कारणले धेरै छितरिएको बस्ती र दुर्गम भेग जहाँ गाडी चल्न सक्दैनन् त्यस्ता भेगहरू पनि भएको अवस्थामा हामीले स्वास्थ्यको समस्या कसरी हल गर्ने भन्ने विषयमा हामी धेरै छलफल गऱ्यौँ, बहस गऱ्यौँ। त्यस पछाडि हामी चाहिँ सबैभन्दा पहिला सातवटै वडाहरूमा वडा स्वास्थ्य चौकी सञ्चालन गर्नुपर्छ भन्ने हेतुले हामीले स्वास्थ्य चौकीहरूको निर्माणमा पहल गऱ्यौँ र जसमध्ये अब सातवटै हाम्रा सञ्चालनमा आएको अवस्था छ भने हामीले विगतको यो कोरोनाको महामारी दुई पटकसम्म हामीले बेहोर्यौँ। त्यो कोरोनाको महामारीले क्षति त भयो नै, तर क्षति भए तापनि हामीले चाहिँ त्यसलाई अलिकति अवसरको रूपमा पनि लिनुपर्छ भन्ने कुरा हामीलाई लाग्यो र हामीले चाहिँ दुईवटा हस्पिटलमा सञ्चालनमा ल्याउन कोसिस गरिरहेको अवस्था छ। अहिले पनि हामीले हापुरे अस्पताल सञ्चालनमा ल्याइसकेको अवस्था हो भने हंसपुरमा 15 शैय्याको 15 बेडको के अरे अस्पताल बन्ने अवस्थामा छ। टेन्डर भई सम्झौता भइसकेको अवस्था हो। अब यो भदौदेखि सायद मलाई लाग्छ त्यो काम सुरु हुन्छ। र जनशक्तिका हिसाबले भन्ने हो भने हामीसँग जम्मा जम्मी 11-12 जना मात्रै जनशक्ति हामीसँग थियो पहिला। अहिले चाहिँ करिबन 50-52 जना स्वास्थ्यका जनशक्तिहरू हामीसँग छ र त्यो MBBS doctor सहितको जनशक्ति हामीले भर्ना गरेका छौँ र त्यसले स्वास्थ्यमा बबैई गाउँपालिकामा उल्लेख्य काम भएको हामीले आफूले मूल्याङ्कन गर्दा आफूले के अरे मूल्याङ्कन गर्न पर्दा हामीले उल्लेख्य काम गरेको मानेका छौँ। र अहिले MBBS doctor सेवा लिनलाई अब बबैई गाउँपालिकाबाट बाहिर जान पर्ने अवस्था पनि छैन। हामीले ल्याब सेवा पनि सञ्चालन गरेका छौँ हस्पिटल के अरे हापुरे प्राथमिक अस्पतालमा भने हामीले डिजिटल एक्सरे मेसिन पनि खरिद गरेका छौँ। त्यसबाट पनि हामीले सेवा दिन सुरु गऱ्यौँ भने हामीले भिडियो एक्सरे सेवा पनि हापुरेबाटै हामीले सञ्चालनमा ल्याइसकेको अवस्था छ भने हामीले इमर्जेन्सी सेवा, सुत्केरी सेवादेखि लगेर सबै सेवाहरू स्वास्थ्यमा हामीले चाहिँ सुरु गरेका छौँ। अब हामीले यो स्वास्थ्यमा सफलता पाउनका निम्ति हामीले बबैई गाउँपालिकामा भएका स्वयंसेविकाहरूलाई पनि हामीले के अरे प्रयोग गऱ्यौँ। उहाँहरू मार्फत धेरै सेवाहरू के अरे जनसमुदायले पाएको स्थिति हामीले बुझ्यौँ र उहाँहरूलाई पनि सेवा सुविधा बढाउँदै केही न केही सुविधा दिएर उहाँहरूले पनि काम गरिरहेको, सेवा गरिरहेको अवस्था छ भने हामीले अन्य के अरे विद्युतीय माध्यमबाट अथवा टेलिभिजनबाट अथवा भनौँ सूचना प्रवाह गरेर हामीले चाहिँ जनतालाई सूचित गर्ने काम पनि हामीले साथसाथै गरेको अवस्था हो। र हामीले अहिले पनि मलाई के लाग्छ त भनेदेखि स्वास्थ्य क्षेत्रलाई अहिले पनि हामीले व्यवस्थित रूपले अगाडि बढाउन सकिराखेको अवस्था छैन। सेवा हामीले दिइरहेको अवस्था छ। सेवा दिँदाखेरि हाम्रो चुस्त दुरुस्त सेवा प्रणालीलाई चुस्त दुरुस्त अहिले पनि गर्न जरुरी छ। अब कस्तो हुन्छ भन्दाखेरि समयमा सेवा, यो स्वास्थ्यको सेवा भनेको समयमा पाएन, समय घर्कियो लर्कियो भनेदेखि चाहिँ अत्यन्त धोका हुने, अत्यन्त ज्यान तलमाथि हुने खतरा पनि हुन्छ। त्यसकारणले समयमै सेवा दिनुपर्ने र समयमा के अरे समयलाई निहालेर सेवा दिनुपर्ने अवस्था छ। मलाई के लाग्छ त भनेदेखि हामीले जुन सेवा सञ्चालन गरेका छौँ त्यो पर्याप्त छैन। त्यसलाई अझ सुधार गरेर सुदृढ गरेर लैजान पर्नेछ। हापुरे अस्पताललाई व्यवस्थित गर्न पर्नेछ। हंसौरमा बन्दै गरेको अस्पताललाई पनि व्यवस्थित गर्न पर्ने अवस्था स्थिति छ। स्वास्थ्य चौकीबाट दिनुपर्ने जुन सेवाहरू छन्, नियमित सेवाहरू, त्यो नियमित सेवाहरू पनि हामीले चाहिँ त्यसलाई पनि चुस्त दुरुस्त राख्न, समयसम्म के अरे खोलेर कार्यालय खोलेर राख्ने र कार्यालयबाट सेवा दिने खालको व्यवस्था हामीले मिलाउँदैछौँ र अहिले धेरै मिलिसकेको अवस्था पनि छ। र हामीले गाउँपालिकाबाट प्रदान गर्न पर्ने जुन खालको औषधि कुरा छ, औषधि पनि हामीले चाहिँ निःशुल्क रूपमा दिनुपर्ने औषधिहरू पनि निःशुल्क दिइराखेको अवस्था छ। त्यो निःशुल्क दिने उसलाई औषधिलाई पनि हामीले त्यसको सङ्ख्यात्मक हिसाबले हामीले मात्रा बढाउन कोसिस गरिरहेका छौँ। हामीलाई जम्मा जम्मी अहिले 35वटा औषधि मात्रै हामीले निःशुल्क वितरण गर्ने भन्ने हुन्छ, तर हामीले मलाई लाग्छ हामीले 50वटा औषधिभन्दा बढी निःशुल्क वितरण गरिरहेको अवस्था छ। केही औषधिहरू हामीले थप गाउँपालिकाको निर्णयअनुसार थप गरेर पनि हामीले सेवा दिइरहेको अवस्था हो। हामीले अहिले विशेष गरेर मातृ शिशु स्याहारको कुरालाई अलि बढी जोड दिन कोसिस गरेका छौँ। किन भन्दा मातृ मृत्युदर, त्यसपछि शिशु मृत्युदरहरू हाम्रो हिजो काहाली लाग्दा दिनहरू पनि भए, ती दिनहरूलाई तिनै दिनहरू फेरि पनि दोहोरेर नआओस् भन्नका निम्ति के अरे सुत्केरी स्याहारको निम्ति पनि व्यवस्था हामीले गरेका छौँ। त्यसबाट 2000 रुपियाँ थप प्रोत्साहन पनि सुत्केरी हुन आउने र 4 पटक जाँच गराएका जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई 4 पटक जाँच गराए बापतको पैसा हामीले 2000 रुपियाँ थप गरेर उहाँहरूले पाउनुपर्ने सुविधामा 2000 थप गरेर पनि सुविधा दिइरहेको अवस्था छ भने अब स्वास्थ्यलाई सबैले ख्याल गर्न पर्ने अवस्था र स्थितिमा अब के हो त भन्दाखेरि गाउँपालिकाले मात्रै चाहेर पनि सबै कुरा पुरा हुन सक्दैन। यसमा प्रदेश सरकार, सङ्घीय सरकारको पनि हात हुने गर्छ। अस्पतालहरू सञ्चालन गर्ने कुरा चान्चुने कुरा छैन। त्यसकारणले प्रदेश सरकारबाट पनि हामीले केही अपेक्षा, सहयोगको अपेक्षा गरेका छौँ भने सङ्घीय सरकारबाट पनि हामीले सहयोगको अपेक्षा गरिरहेको अवस्था हो। तथापि हामीले चाहिँ कसैको अब आउँछ सहयोग भनेर बसिरहने अवस्था छैन। किन भन्दा हामीले त्यो ठाउँ पाउँदैनौँ। हामीले चाहिँ जसरी जुन कुनै हालतमा पनि हामीले चाहिँ काम गर्न पर्ने हुन्छ। अब यो काम गर्दाखेरि हामीले चाहिँ जुन गतिमा हामीले काम गरिरहेका छौँ यो गति यही स्पिड हाम्रो रहिरह्यो भने मलाई लाग्छ अबको 5-10 वर्षमा हामी औषधि उपचारको लागि, अपरेसन बाहेकका औषधि उपचारका लागि हामी बबैई गाउँपालिकाबाट बाहिर जान नपर्ला, मलाई त्यस्तो लाग्छ। मैले बनाएको योजना अनुसार अब भोलि आउने सरकारहरूले पनि यसलाई निरन्तरता दिएर अगाडि बढ्नेछन् भन्ने कुरा पनि म राख्न चाहन्छु। र हामीले आफ्नो पालामा भएका गौरवका योजना, स्वास्थ्यको योजनाका विषयमा पनि अब सबै जनसमुदायलाई थाहा त छँदैछ, तथापि अब यो डकुमेन्ट्रीले पनि धेरै कुराहरू छर्लङ्ग पार्नेछ। यसले पनि धेरै के भनौँ न जानकारी दिनेछ। हामीलाई जानकारी नहुन सक्छ, हापुरेमा अस्पताल सञ्चालनमा छ भन्ने कुरा अहिले पनि सबैलाई, सबै बबैई गाउँपालिकावासीहरूलाई अथवा बबैई गाउँपालिकाभन्दा बाहिरका मान्छेहरूलाई थाहा नभएको अवस्था छ। अब तथापि हामीले के हो त भन्दा सेवा दिँदै सुरु गर्दै जाँदाखेरि सबै कुराहरू थाहा हुने कुराहरू हुन् र यही कुराहरू म चाहिँ अब राख्न चाहन्छु।
यी भन्दा धेरै काम पालिकाले गरिसकेको छ, जसमध्ये सुत्केरी पोषण उत्प्रेरणा भत्ता कार्यक्रम, 17 जना स्वास्थ्य जनशक्तिको व्यवस्थापनका साथै 2वटा एम्बुलेन्स खरिद गरी सञ्चालन समेत भइसकेका छन्। यसैगरी पुरनधाराको स्वास्थ्य चौकीमा ल्याब र डेलिभरी वार्ड सुरु भइसकेको छ।
बबैई गाउँपालिकामा स्थानीय तहको निर्वाचन भए पश्चात विकासका विभिन्न गतिविधिहरू भए। विकास निर्माणले एउटा दिशा लिएको छ, जसमा हामीले बबैई गाउँपालिकालाई एउटा समृद्धिको मानचित्रमा अगाडि बढाउने सन्दर्भमा अथवा भनौँ एउटा विकासको आधार तय गर्ने सन्दर्भमा स्वास्थ्य क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो। स्वास्थ्य क्षेत्रमा हामीले गरेका महत्त्वपूर्ण क्रियाकलापहरूमा भन्नुहुन्छ भने हामीले यो स्थानीय तहको निर्वाचन भएको 4 वर्षसम्ममा गरेका मुख्य मुख्य कार्यहरूमा हामीले विशेषतः यो के अरे प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू का भवन निर्माण गर्न सफल भयौँ। आधारभूत स्वास्थ्य केन्द्रका भवन निर्माणको साथसाथै त्यहाँ चाहिने जनशक्ति, त्यसपछि त्यहाँ चाहिने उपकरणहरू लगायतको त्यो अफिस व्यवस्थापन लगायतका कामहरू गरेका छौँ र आधारभूत स्वास्थ्य केन्द्रहरू सञ्चालन गरिरहेका छौँ, सञ्चालन भइरहेका छन्, नागरिकले त्यहाँबाट सेवा पाइरहेको अवस्था छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा भन्नुहुन्छ भने यो कोभिड-19 को पहिलो र दोस्रो लहर आयो। त्यो कोभिड-19 को पहिलो र दोस्रो लहरको कारणले जनजीवन प्रभावित पनि भयो, नागरिकले धेरै पीडाहरू खप्नु पर्यो। यस्तो अवस्थाबाट हामीले अलिकति एउटा सुधार गर्नको लागि नागरिकलाई स्वास्थ्य क्षेत्रमा अलि बढी के अरे योगदान गर्नका लागि, सहज गराउनका लागि यो हापुरे प्राथमिक अस्पताल भनेर हामीले गत वर्ष आर्थिक वर्ष 76-77मा हापुरे प्राथमिक अस्पतालको सुरुवात गऱ्यौँ। यो जसमा हामीले अहिले अस्पताल सञ्चालन गरेका छौँ। मेडिकल के अरे अधिकृत सहितको टिमबाट त्यहाँ चाहिँ सेवा सुचारू भइरहेको अवस्था छ। त्यस्तै गरेर 15 शैय्या नेपाल सरकारको लगानीमा 15 शैय्याको अस्पताल हंसपुर बबैई गाउँपालिका वार्ड नम्बर 3 मा रहेको जो पुरुन्धारा स्वास्थ्य चौकी थियो त्यसलाई स्तरोन्नति गरेर 15 शैय्याको अस्पताल बनाउने र 15 शैय्याको अस्पतालमा हापुरे के अरे 15 शैय्याको अस्पताल निर्माणको कार्य अहिले चाहिँ हाम्रो ठेक्का सम्झौता भएर अब निर्माणको चरणमा पुगेको अवस्था छ। र महत्त्वपूर्ण उपलब्धि स्वास्थ्य क्षेत्रमा गरेका यिनै हुन्। हामीले अझ अर्को भन्नुहुन्छ भने कोभिडको पहिलो र दोस्रो चरणमा जुन किसिमले मेहनत गऱ्यौँ त्यसले पनि धेरै नागरिकहरूलाई कोभिडबाट बचाउन सकेका छौँ जस्तो लाग्छ। अझ गर्नुपर्ने सुधारहरू धेरै छन्। बबैई गाउँपालिका वार्ड नम्बर 6 मा नागरिक आरोग्य सेवा केन्द्र जो आयुर्वेद अस्पतालको रूपमा पनि चिनिन्छ, नागरिक आरोग्य सेवा केन्द्र गत वर्ष नै हामीले गत वर्षभन्दा पनि चालु वर्षमा स्थापना गऱ्यौँ। त्यो चाहिँ चालु वर्षमा स्थापना गरिसकेका छौँ। त्यहाँ चाहिँ आयुर्वेद सम्बन्धी विभिन्न उपचारहरू हुन्छ नागरिकहरूका लागि, त्यसमा पनि सजिलो भएको छ। पञ्चकुलेमा गरेका छौँ त्यो चाहिँ। यही नै हो खास मुख्य रूपमा स्वास्थ्य क्षेत्रमा गरेका कुराहरू। र यसलाई अब हामीले अहिले त आधार तयार गऱ्यौँ स्वास्थ्य क्षेत्रको, अब यसलाई हामीले के गर्न खोजिरहेका छौँ भन्दाखेरि अब यिनलाई सबल कसरी बनाउने, सक्षम कसरी बनाउने, संस्थागत रूपमा कसरी विकास गर्ने, नागरिकलाई त्यहाँबाट पाउने सेवा सुविधालाई कसरी प्रभावकारी बनाउने। अहिले त यो सुरुवात मात्रै थियो, यसमा केही कमीहरू अझै पनि छन् जहाँ अब नागरिकले भने जति सबै स्वास्थ्य सेवाहरू पाउन नसक्ने अवस्था होला। त्यसलाई सुधार गर्नको लागि अब चाहिँ ती स्वास्थ्य संस्थाहरूमा, प्रत्येक वडामा रहेका स्वास्थ्य संस्थाहरूमा हामीले सेवालाई अझ प्रभावकारी बनाउने गरी त्यहाँ आवश्यक जनशक्ति, स्रोत साधन लगायतका कुराहरू चाहिँ पुर्याउने प्रयास गरिरहेका छौँ र आगामी दिनमा पनि ती प्रयासहरूलाई अझ प्रभावकारी बनाएर नागरिकलाई स्वास्थ्य सेवाबाट, आधारभूत स्वास्थ्य सेवाबाट यहाँबाट अन्यत्र जान नपर्ने अवस्थाको सिर्जना गर्न गाउँपालिका प्रतिबद्ध छ र त्यसतर्फ क्रियाशील रहेको जानकारी गराउन चाहन्छु।